नेपालको मुटुमा जहाँ प्राचीन परम्पराहरू हिमालयको भव्यतासँग मेल खान्छन्, एक व्यक्तिको दृष्टिले एउटा साधारण सपना एसियाका सबैभन्दा प्रेरणादायक व्यावसायिक साम्राज्यमा परिणत गरिदियो। यो विनोद चौधरीको महाकाव्यको कथा हो। धैर्य, नवप्रवर्तन र उत्तम समयमा उठेको अवसरद्वारा परिभाषित यात्राको कथा। एउटा सानो गाउँमा जन्मिएका, जहाँ प्रत्येक दिन धैर्यको पाठ थियो, युवा विनोद चौधरीले जीवनका चुनौतीहरूलाई अडिग मनले सामना गरे। सीमित स्रोत साधन र अवसरहरूको वातावरणमा उनले निधार्मिक कठिनाइहरू र धनको अभाव, शैक्षिक पहुँचमा प्रतिबन्ध र परम्परागत अपेक्षाहरूको भारलाई अनुभव गरे। तर यी सबै अवरोधहरूलाई उनीहरूको स्रोत साधनशीलता विकास गर्ने अग्निकुण्ड बन्यो। स्थानीय व्यापारीहरूले कम साधनबाट पनि सफलताको यात्रा तय गर्ने दृष्टान्त प्रेरणा पाउँदै विनोदले सिके कि प्रत्येक असफलता एक पाइलामा परिणत हुन्छ। उनको आफ्नै दृष्टिबारे अडिग विश्वासले भविष्यमा एउटा बलियो साम्राज्यको आधार तयार गरिदियो। बजारको जीवन्त रङ्गीन भिडमा विनोद केवल एक दर्शक थिएनन्। प्रत्येक अनिश्चित आपूर्तिको अभाव र ग्राहकको मागको उतार चढाव अवसरको आवरणमा लुकेको थियो। मूल्यहरू समायोजन, वैकल्पिक उत्पादनहरूको खोजी र आपूर्तिकर्तासँग राम्रो सम्झौता गर्ने जस्ता विभिन्न व्यापारिक प्रविधिहरूको प्रयोग गर्दै प्रत्येक सानो व्यापारले उनलाई जोखिम व्यवस्थापन र ग्राहकका अमूल्य पाठ सिकाइदियो। सम्झौता विफल भए पनि त्यो थप परिष्कृत रणनीतिकारहरूको एक पाइलामा परिणत हुन्थ्यो। प्रत्येक लेनदेनले नवप्रवर्तनप्रति उनको उत्साह बढायो र भविष्यका साम्राज्यको आधार तयार गर्यो। उनले यो कसरी गरे? सबै केही उनको पहिलो कम्पनी सिजी फुड्सको सिर्जना र यसको प्रमुख उत्पादन वाइवाई नुडल्सको सुरुवातबाट सुरु भयो। यो किफायती, उच्च गुणस्तरीय तत्क्षण नुडल्सले नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा पनि एउटा परिचय बनायो। त्यस युगमा के सम्भव भयो? नेपाल र एसियाका विस्तृत आर्थिक परिदृश्यले रूपान्तरणको कगारमा थिए। वैश्वीकरण, बृहत माध्यम, मध्यमवर्ग र आधुनिक प्रविधिमा बढ्दो पहुँचले क्रान्तिकारी विचारहरूको लागि उपजाउ वातावरण सिर्जना गर्यो। समय उनको पक्षमा थियो र उनले चपल अग्रसर सोचले अन्यहरूले नदेखेका अवसरहरूलाई समात्न सहयोग पुर्यायो। परामर्शदाताहरू, परिवार र रणनीतिक साझेदारीहरूको एक सशक्त नेटवर्कद्वारा समर्थित विनोदले आफ्नो उद्यमलाई उपभोक्ता सामान, रियल इस्टेट, आतिथ्य, वित्तीय लगायतका विभिन्न क्षेत्रहरूमा विस्तार गरे। एक साधारण बजार स्टललाई एक वैश्विक शक्ति केन्द्रमा परिणत गर्दै गए। प्रत्येक महान यात्राले आँधी तुफान भोग्छ। विनोदको साम्राज्य विस्तार बढ्दा आलोचनाहरूको तीव्रता पनि बढ्यो। केहीले उनलाई अत्याधिक आक्रामक रणनीति अपनाएको आरोप लगाए। क्रूर मूल्य कटौती, तीव्र बजार विस्तार र कडाइका साथ लागत कटौती जसले प्रतिस्पर्धाहरूलाई पिठ्युमा धकेलेको बताए। कहिले त यो पनि बताएका छन् कि उनी बजार हिस्सालाई एकीकृत गर्ने तरिकाले स्वस्थ प्रतिस्पर्धा र नैतिक अभ्यासलाई दबाइरहेको छन्। तर यी आलोचनाहरूलाई विफलता भनेर होइन, अवसरको रूपमा लिए। प्रत्येक नकारात्मक आलोचनाले उनलाई आफ्नो दृष्टिकोणलाई पूर्ण मूल्याङ्कन गर्न र परिष्कृत पारदर्शी व्यापारको मोडल निर्माण गर्न प्रेरित गर्यो। प्रतिकूलतासँग प्रत्येक सामना गर्दै उनले विवादलाई पुनर्निर्माण शक्तिशाली उत्प्रेरकका रूपमा परिणत गरे। प्रत्येक चुनौतीपछि अझ बलियो र दृढ बने। साँचो सफलता नाफामा मात्र होइन, विनोद चौधरीको लागि वास्तविक विजय त्यो हो जुन मानिसहरूको जीवनलाई परिवर्तन गरेको छ। उनले दृष्टिपूर्ण परोपकारिताका माध्यमबाट दूरदराजका क्षेत्रमा आधुनिक विद्यालयहरूमा निर्माण गरेका छन्। यसले प्रत्येक कुनामा आएका असहाय बालबालिकालाई गुणस्तरीय शिक्षा र आधुनिक सुविधाहरूको पहुँच प्रदान गर्छ। उनको स्वास्थ्य पहलले अत्याधुनिक प्रविधिले सुसज्जित अस्पताल र क्लिनिकहरू निर्माणमा परिणत भएका छन्, जसले सबैभन्दा कमजोर वर्गलाई उत्कृष्ट उपचार उपलब्ध गराउँछ। साथै व्यावसायिक तालिम र जीवनशैली कार्यशालाहरू प्रदान गर्ने सामुदायिक केन्द्रहरूले हजारौँ उज्जवल भविष्य निर्माण गर्न सशक्त बनाएको छ। उनको विरासतलाई अझ अद्वितीय बनाउने कुरा भनेको उनीप्रति समर्पित समर्थकहरूको नेटवर्क हो। परिवार, परामर्शदाताहरू, समर्पित कर्मचारीहरू, सामुदायिक नेता र सरकारी अधिकारीहरूसँग मिलेर उनले उनको दृष्टिकोणलाई समर्थन गरेका छन्। उनीहरूको संयुक्त प्रयासले परिवर्तनको तरङ्ग फैलिएको छ। सिर्फ समुदायहरूमा मात्र नभई सम्पूर्ण पुस्तामा। प्रत्येक परिवार परियोजनासँगै विनोदले पुष्टि गर्छन् कि साँचो सफलता मानिसहरूको जीवन समृद्धि बनाउनेछ। उनको विरासत व्यापार अभिलेखहरूमा मात्र नभई अनगिन्ती व्यक्तिहरूको जीवनमा अङ्कित छ, जसले नयाँ जीवनको अवसर प्राप्त गरेका छन्। बोर्डरुम र हेडलाइन्सको परे विनोद चौधरी अझै गहिरा सिद्धान्त र साधारण मूल्यहरूका मानिस हुन्। उनको यात्रा शान्त बिहानका ध्यान सूत्रहरू, विश्वासपात्र परामर्शदाताहरूसँग हार्दिक वार्तालापहरू र उनकै सानो सुरुवातलाई सम्झाउने पारिवारिक जमघटद्वारा चिन्हित हुन्छन्। नजिकको परिवार र अमूल्य सल्लाहकारहरूको नेटवर्कको सहयोगले उनी सधैँ मान्छे र इमान्दारितालाई आफ्नो सफलताको मुटुमा राख्छन्। यी व्यक्तिगत क्षणहरूमा हामी उनको वास्तविक चरित्र देख्छौँ: विनम्रता, दृढता र केवल आफ्नो जीवन सुधार्ने र उनका जीवन पनि समृद्ध पार्ने अटल प्रतिबद्धता। नेपालका पथरिला बाटोहरू लिएर वैदेशिक व्यापारसम्मको चम्किला उचाइसम्म विनोद चौधरीको कथा मानव आत्माको शक्तिको शक्तिशाली प्रमाण हो। उनको यात्रा दृढता, उत्तम समयको सदुपयोग र नवप्रवर्तनप्रति अविरल प्रेमबाट निर्माण भएको छ। उनले सिजी फुड्स र वाइवाई नुडल्स जस्ता क्रान्तिकारी परियोजनाहरूको सुरुवात गरेर मात्र होइन, शिक्षा, स्वास्थ्य र समुदाय विकासमा लगानी गरेर सफलता परिभाषित गरेका छन्। उनको विरासत कडा मेहनत, दूरदर्शी नेतृत्व र जीवन परिवर्तन गर्ने गहिरो प्रतिबद्धताले बनेको आशा प्रकाश स्तम्भ हो। उनको जीवनले हामीलाई प्रेरित गरोस्, प्रत्येक साधारण सुरुवातले त्यो विरासतमा परिणत हुन सक्छ जसले संसारलाई समृद्ध बनाउँछ। सपना देखिरहनुहोस्, निरन्तर प्रयास गरिरहनुहोस् र आफ्नो विरासत निर्माण गर्नुहोस्, किनकि भविष्य उनीहरूको हो जसले त्यसलाई समात्न साहस देखाउँछन्।